परिरहेको थियो कि है, एकदम सुतिरहेको थिएँ होइन म चाहिँ। अनि टक्क यस्तो मजाले गरौँ रङ रङ गरेर सटर लगाए जस्तो साउन्ड आइरहेको थियो होइन। किनकि आजको मतलब आज पहिरो गएको जस्तो भन्न खोजेँ है फेरि। गरौँ रङ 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 सटर गए जस्तो भयो है मेरो घर अगाडि। कसम सटर कसले बन्द गर्यो भनेको होइन, यति लामो भयो। त्यहाँबाट बाहिर निस्केर हेरेको सब हल्ला आयो क्या। हेरेको माछालाई माथितिरपट्टिको एउटा पसल थियो है एउटा आन्टीको, र आन्टीको पसल नै गएछ यार। कसम मान्छे चाहिँ केही भनेर चाहिँ एउटा बुनुलाई चाहिँ धेरै किचो होइन, यहाँबाट हेर्न सक्नुहुन्छ। सो त्यहाँ माथि चाहिँ पहिरो गएको हो, त्यो टिन चाहिँ त्यहाँनिरको टिन चाहिँ भत्काएर लिएको होइन पुरै। कसम डेन्जर छ है ठाउँ चाहिँ। यस्तो त्यस्तो डेन्जर पनि थिएन क्या, पहिरो जाला जस्तो सिम्पल थियो, तर ल्यामै गएछ। झन् यतापट्टिको त्यो स्नोकर हाउस चाहिँ बचेको छैन। अनि यतापट्टिको यो घरहरू पनि एकदम सेफ भएछ। त्यहाँको ग्यारेजमा एउटा ट्र्याक्टर थियो साइडमा, त्यो ट्र्याक्टर पनि अलिक के अरे पुर्दैछ आधी चाहिँ ल्याममा, त्यो घर ड्याममै होइन। अझ कतिजना छ थाहा नै छैन है कतिजना छ अझै। यस्तो डेन्जर भएछ होइन, मुटु कान थियो क्या। भर्खर मैले माथि पुगेको अनि गएको मान्छे निकाल्नु पर्छ भनेर पहिरो गर्ने बित्तिकै गएकै म त कुद्दै कुद्दै होइन। मान्छेहरू चाहिँ आधी चाहिँ निस्केछ, आधी चाहिँ भित्र उरेछ र माथिबाट पुलिसहरू आयो, आर्मीहरू आयो माथि क्याम्पबाट निकाल्यो है त्यहाँबाट चाहिँ। अनि एउटा बहिनीको कन्डिसन चाहिँ एकदम क्रिटिकल नै छ, बाँच्छ मर्छ भन्न सकिँदैन होइन। अहिले भर्खर त्यहाँनिर चाहिँ एउटा दाइले र मैले त्यहाँ लगेर बाइकमा हालिदिएर अनि दुईजना दाइले चाहिँ गएर पर हस्पिटलमा गएर एडमिसन गराइसक्यो, एडमिट गराइसक्यो होइन। एडमिट गराएपछि त्यहाँबाट आमालाई पनि लिएर गएको छ, आमा र छोरालाई पनि। सो उसको बाउ चाहिँ यहाँ छैन है, त्यहाँ खै कता हो काम गर्छ भन्नुहुन्थ्यो, मैले पनि सोधेको थिइनँ। कसम चाहिँ म पनि एकदम लकी लकी भनौँ, लकी पर्सन भनौँ म पनि, किनकि लाइक म त्यो बाटो होइन दुईचोटि ओहोर दोहोर गराएको थिएँ क्या अल्छी लागेर घुम्दाखेरि तल बस्दा होइन। मान्छे आउँदैन होटलमा, तल आँसु हुनुहुन्न थियो। सो म चाहिँ अल्छी लागेर सटर बन्द गरेर घुमेँ ओरेँ अनि यहाँ बसिरहेको थिएँ। म यहाँ भने बिहानै गएको थिएँ म यहाँ आएपछि त होइन। जस अहिले मासलाई म मुटुले ठाउँ छोडिरहेको थिएँ म केही भन्न सक्दिनँ। त्यही पनि लकिली म बाँचेँ, तिमीहरूको साथी बाँच्यो यति याद राखौ होइन, तिमीहरूको भ्लगर बाँच्यो। अनि त्यहाँ माथिबाट क्याम्पबाट चाहिँ सशस्त्रहरू आएर मान्छेहरू चाहिँ यत्तिकै छ क्या यहाँनिर, यहाँ भयो त्यहाँ भयो हेरेँ हेरेँ होइन। त्यहाँनिर डोजर र माथिपट्टि जेसिबी आएर छ ट्याक्क। अघि त यो घर त्यो घर सब घर भरिएको थियो क्या मान्छेले, पछि मात्र गएको डराउन छोडेपछि अरू मान्छेहरू गएपछि गएको। त्यहाँ चाहिँ म चाहिँ पहिलो लडेर एकछिन माथि आएँ के भएछ हेर्नलाई, त्यहाँबाट कुदेर गइहालेको कि त्यहाँ होइन। जाँदाखेरि आधी निस्किसकेछन्, आधीलाई निकाल्दै थिएँ। एउटा बहिनी चाहिँ अलि लङ टाइमसम्म बस्यो, त्यो बहिनीको कन्डिसन चाहिँ क्रिटिकल छ भन्दै थियो होइन। एकदम क्रिटिकल नै छ, त्यत्रो ठुलो चोट परेको छैन, तर भित्र हड्डी सड्डी के के गयो है, त्यो चाहिँ भन्न सकिँदैन। एकदम डेन्जर लागिरहेको छ क्या। त्यो स्याहार आजको यति छ होइन। अब यस्तै आज म भ्लग आजबाट स्टार्ट गर्छु भनेको थिएँ, अब गरेँ मैले। सो अब म छुट्याउँदिनँ भ्लगहरू, रेगुलर हाल्छु होइन। जस्तो सुकै होस्, अलिक क्यामेरा चाहिँ राम्रो छैन, हेर्दै गर्नु होला, किप सपोर्ट। अनि यदि मनपर्छ भने लाइक सेयर सब्सक्राइब पनि गरिदिनु। अहिले नै चाहिँ म भ्लग इन्ड गर्दिनँ, अझै नै मेरो टन्नै ठाउँहरू बाँकी छ गएर, अझै नै बनाउनै बाँकी छ टन्नै ठाउँ भन्दा नि त अझै टोलीहरू छन्। So no problem guys, let's go. हेर्दै जाउँ के हुन्छ। अब म माथि गएर चाहिँ बनाउँदिनँ, किनकि अब लाइक मान्छे त्यस्तो भएर चाहिँ त बनाउन मिल्दैन होइन। अब यत्तिकै यहाँबाट अनि उता अब म परतिर जान्छु होला, घरमा आन्टीहरू नि हुनुहुँदो रहेछ, उता पर जानुभयो जस्तो छ आङ्गीकोतिर। सो तलदेखि माथिसम्म अहिले सब छायो क्या मान्छे, अघि थिएन नि हामी जाँदाखेरि। अब मान्छे कतिजना पुर्याएको छ भन्ने पनि थाहा छैन क्या अझै पनि। अब त्यो होटल थियो होइन, होटलमा कति को आउँछ अब त्यो त कसैले त काउन्ट पनि गर्दैनन्। सो त्यही भएर चाहिँ अझै खोज्दैछन् त्यहाँनिर। अब फेरि म त्यहाँ जान्छु होइन, तर भ्लग चाहिँ बनाउँदिनँ है, किनकि भरे मलाई ऱ्याप्टा हानिदिइहाल्छन्, ऱ्याप्टा नि हान्छन्। अनि अर्को कुरो त आफूलाई नै अड लाग्छ, किनकि त्यहाँ गएर भ्लग बनाउनलाई मान्छे त्यस्तो भएर चाहिँ पहिरो गइरहेछ, यसरी बनायो भने त मलाई होइन आफूलाई नै कस्तो हुन्छ नि त, अड फिल हुन्छ। सो त्यही भएर म बनाउँदिनँ, त्यहाँ चाहिँ गएर हेर्छु, हेल्प गर्ने ठाउँमा हेल्प गर्छु। त्यही हो गाइजहरू। ल त्यसको तल जाऊँ है त अब। कान्ट बिलिभ यार, यस्तो हुन्छ सोचेको थिएन केटा हो। कसम चाहिँ घरमा यस्तो डेन्जर तरिकाले गइरहेको छ होइन। लाइक म यहाँ आउँछु, यहाँ आएर भ्लग बनाउँछु जस्तो पनि लागेको थिएन कि, अब बनाउनु पऱ्यो होइन। यहाँ मान्छे यस्तो डेन्जर गइरहेको छ पहिरो है, हेर है, हेर्न सकिन्छ क्या यहाँनिर पुरा। कसम त्यो माथिबाट ड्याङ्ग झर्छ यहाँ आइदिरहेको क्या। अनि यहाँ दाइहरू पनि टन्नै हुनुहुन्छ होइन।
चाहिँ यस्तो बिजोग तरिकाले झऱ्यो नि यहाँ है। अहिले भनेको यहाँनिर आर्मीहरू छन्, पुलिसहरू छन्, सबजना आउनु भएको छ होइन। यहाँनिर पुरा तलबाट सशस्त्रको टिम नै आउनु भएको छ क्या यहाँनिर। यस्तो डेन्जर भइरहेको छ नि। त्यो फुल हाउस है, यो चाहिँ सेफ छ क्या, यहाँनिर भएको भए चाहिँ सब जान्थ्यो होइन। यार। र टिमवर्क भनेको चाहिँ यस्तो हुन्छ है हेर होइन। त्यही पर्दा ओर्दा सबजना आउँछन् है यहाँ। यो रुख छ नि, यो पनि माथिबाट लडेर आएको है केटा, माथिबाट ल हेर यहाँ दाजुले। र साउन्ड चाहिँ होइन कस्तो बवाल छ है फेरि ठ्याङ ठ्याङ। तर यहाँ दाजुहरूले पुरा है, सरहरूले पुरा हेल्प गरिरहनु भएको छ। आएर चाहिँ ड्याङ डुङ एकछिनमा क्या फेरि 10 मिनटभित्रमा आइपुगिदिनु भएको भने अन्त नजिकै हो क्याम्पस होइन। यत्रो जस्ता
हल्लिएको।
हल्लिएको ढल्नु त ढल्दैन सर।
ढल्छ त, ढल्दैन, हल्लिएको।
खै त्यो स्नोकरभित्रको सबै निस्के चाहिँ हुन्थ्यो।
होइन, त्यो ट्यापेले चाहिँ हल्लिएछ ल।
It's unbelievable यार, मा कसम। बिहान भर्खर म 2 राउन्ड मारे हो क्या त्यो बाटो यार। म आफूले आफूलाई लकी सम्झिन्छु है केटा हो। सो यस्तो हुन्छ अलिअलि, केही छैन। बुढोहरूले अलिअलि दाउरा बोकाउनु लाग्यो, बोके। घर चाहिँ बिजोग छ जस त्यहाँनिर त्यो घरको त्यो सानो बहिनी चाहिँ होइन एकदम ठिक भए चल्छ है, त्यति हो। अन्त अलिकति कन्डिसन डेन्जर नै छ डेन्जर नै थियो होइन। यसो हेर्दाखेरि मान्छे नबोल्ने न के टाइपको थियो, बट नो प्रब्लम, सब ठिकै होला। हस्पिटल लगिसकेको छ। सो बुढोहरूले चाहिँ मलाई उठाउनु लगायो होइन, उठाएँ। अनि अहिले चाहिँ यता डाँडामा आइरहेको छु। कसम चाहिँ बाइकहरूको माछा लगाएर अनुहार हेर्नै मन छैन यार, यस्तो भएको छ नि बाइकहरू झुजा झुजा मा कसम डेन्जर। बिजोग छ नि त होइन। बर्खाको टाइममा केटा जोगिएर बस यही भन्छु म। यस्तो हल्का भिडभाडतिर चाहिँ नजाऊ। सो रमाइलो गर, इन्जोय गर, मेरो भ्लग हेर, त्यही हो। अनि सब्सक्राइब गर्न चाहिँ नबिर्स, अघिदेखि भनिरहेको छु। सो अलिकति पानी पनि परिरहेछ, सबैजना छाता फुपू एकदम। सो गाइज लोग, आज चाहिँ अब दिनचर्या यतिकै बित्यो होइन, पछाडि हुस्सो लागेर बिजोग छ। सो भ्लग हल्का लामो भयो जस्तो लाग्यो, आजको भ्लगलाई चाहिँ यतैतिर इन्ड गरिदिउँ होला। Thanks for watching, अनि लास्टसम्म हेर्नुभएकोमा तपाईँहरूलाई धन्यवाद फेरि पनि। सो हामी नेक्स्ट भिडियोमा भेटौँ है त। Okay, bye bye guys.